दर्शकवृन्द, पछिल्लो समय लकडाउन खुलेसँगै सबैजसो पसलहरू खुलेका छन्। यति बेला हामी काठमाडौँको न्यू रोड स्थित पशुपति प्लाजामा छौँ। लकडाउन खुलेसँगै चाडपर्व नजिकिँदै जाँदा व्यापारको अवस्था कस्तो रहेको छ भन्ने विषयमा हामी यहाँका व्यवसायीहरूसँग कुराकानी गर्दैछौँ। यो लकडाउन खुला भइसकेको छ र चाडपर्व पनि नजिकिँदै छ, व्यापारको अवस्था कस्तो छ?
लकडाउन त खुलिसक्यो, तर साँच्चै भन्नु हो भने हाम्रो पसल मात्र खुला छ, व्यापार चाहिँ खुलेको छैन। व्यापार खोल्ने हामी पृष्ठभूमिमा मात्र छौँ, हामी तयारी गर्दैछौँ र तर अहिले नेपालको वर्तमान परिस्थितिमा मान्छेहरूको प्रथम आवश्यकता भोजन र औषधि हुनाले हाम्रो कपडाको व्यापार छ। कपडाहरू तर मान्छेहरूको प्राथमिकतामा पर्दैन।
हजुर, जुन चाहिँ अब यो चाडपर्व पनि नजिकिँदै गर्दाखेरि केही भए पनि कस्टमरको फ्लो बढ्नु पर्ने कस्तो छ अहिले कस्टमरको?
हामी आशावादी छौँ, जस्तो अङ्ग्रेजीमा भन्छ वेट एन्ड वाच, त हामी हेर्दैछौँ र पर्खिराखेका छौँ। तर जुन बेलासम्म दसैँ सुरु हुँदैन त्यस बेलासम्म कपडाको व्यापार माथि जाने पोजिसन छैन।
जुन अहिले यो सामानहरू पछि लकडाउन पछाडि आयात गर्नुभएको वा या स्टक हो यिनीहरू?
होइन, सामान आइराखेको छ।
स्टक नै बेचिराख्नु भएको छ?
लकडाउन पछाडि पनि चाइनाबाट कन्टेनरहरू हाम्रो जुन बोर्डरमा थियो कन्टेनरहरू त्यो जम्मै पुगिराखेको छ। सामान त छुटिराखेको छ, सामानको केही समस्या छैन। मेन समस्या मार्केटिङको, मार्केटिङ भन्नाले ग्राहक छैन। ग्राहक भएपछि सामान त अहिले पनि मेरो पसलमा या हाम्रो पुरा बजारमा कुनै पनि कमी छैन।
हजुर, जति पनि कस्टमरहरू आउनु भएको छ उहाँहरूले स्वास्थ्य सतर्कता कतिको अप्नाएको पाउनु भएको छ?
स्वास्थ्य सतर्कतामा 50-50 छ। यङ मान्छेहरू स्वास्थ्यप्रति जागरुक छ, बुढापाकाहरू त्यति घरबाट निस्केकै छैन। फेरि हामीहरूको जुन एभरेज बिक्री छ त्यो पनि यङ मान्छेहरूकै जिन प्यान्टहरूको बढी बढी व्यापार छ।
हजुर, अब जस्तो कि अब 3 महिना लगभग कति महिना पसल बन्द भयो?
मेरो 3 महिना त पुरै बन्द भयो। चौथो महिनादेखि 1 गतेदेखि हामी ओपन छौँ।
3 महिना बन्द भयो र धेरै लस पनि भयो यो पिरियडमा, अब व्यापार ठप्प नै भयो। अब फर्दर व्यापारलाई सस्टेन्स राख्नको लागि फर्दर प्लान के गर्नुभएको छ?
फर्दर प्लानमा हामी हाम्रो घरपट्टिसँग नेगोसिएसन गरिराखेका छौँ। घरपट्टिको उत्तर पनि सकारात्मक छ, तर अहिलेसम्म हाम्रो फाइनल डिसिजन चाहिँ भएको छैन। हामी हेर्दैछौँ कि उनीहरूले पनि हामीसँग अलिकति सहानुभूतिपूर्वक हाम्रो डिमान्डहरू सुनिदियो भने हामी यो क्रिटिकल पोजिसनमा सर्भाइभ गर्न सक्छौँ।
हजुर, अब जस्तो यो व्यापारलाई नर्मल बनाउनको लागि अब यस्तो भइदिए हुन्थ्यो भन्ने जुनहरू आफ्ना इच्छा आकाङ्क्षाहरू हुन्छ होइन, जस गभर्मेन्टले यो गरिदिए हुन्थ्यो भन्ने हुन्छ, के छ सरकार समक्ष?
यसमा गभर्मेन्टको त्यति धेरै भूमिकामा देख्दैन। त मेन त घरपट्टि हामीप्रति अलिकति सकारात्मक भएपछि व्यापार चाहिँ फस्टाउन सक्छ। गभर्मेन्टले त छुट दिने दिइसक्यो, गभर्मेन्टले त भनिसक्यो कि घरपट्टिले तपाईँले छुट दिन्छ भने हामीले ट्याक्स जुन छ हामी माफ गर्न तयार छौँ। गभर्मेन्टको तर्फबाट अब हामीले केही छुट माग्यो भने पनि उहाँले हामीलाई इन्कम ट्याक्समा छुट दिइसकेको छ, वेटमा छुट दिइसकेको छ। मेरो एउटा पसल वेटमा छ, एउटा पसल त्यसमा छ। तर सरकारले अझ बढी सहयोग गर्यो भने हामी अलिकति फर्दर खुसी हुन्छौँ।
यो मौद्रिक नीति पनि आइसकेको छ, व्यवसायलाई कतिको सम्बोधन गरे जस्तो लाग्छ यहाँलाई?
मौद्रिक नीति खास रिटेलरको मा त्यति थाहा हुँदैन। मौद्रिक नीति त इम्पोर्टरहरूलाई थाहा हुन्छ। हाम्रो रिटेल व्यापारमा त त्यति भाउ त बढेको छैन। हाम्रो पहिला जुन भाउ थियो त्यही प्राइस अहिले छ।
अनि व्यापारको अवस्था त ज्यादै नाजुक छ अहिले। अहिले त हामी बिहान आउँछौँ अनि बेलुकी 6 बजेसम्म बस्छौँ यहाँ। तर ग्राहक भनेको फाटफुट एउटा दुइटा मात्रै आउँछ, किन सबै कोरोनाको भयले धेरै नै त्रस्त छ। अनि त्यही कारणले अहिले त व्यापार एकदमै एकदमै न्यूनतम भने पनि भइहाल्यो, एकदमै डाउन छ अहिले, भेरी स्लो, बिजनेसै छैन।
हजुर, चाडपर्व नजिकै छ, त्यसले गर्दा कम्पेरिटिभली पहिलाभन्दा त ग्राहकहरूको फ्लो बढ्नुपर्ने होइन र?
त्यही त बन्नु त पर्ने थियो, तर अब न्यु रोडमै अहिले 2-3 दिन पहिला महाबोधमा कोरोना देख्यो, कहिले भोटाइटीमा कोरोना देख्यो, अहिले न्यु रोडमा पनि 3-4 ठाउँमा देख्यो भन्नाले हाम्रो व्यापार त अहिले धेरै नै सबै भगवान भरोसे भइसकेको छ। हामीलाई त अहिले सबभन्दा गहन चिन्ता आफ्नो भाल कसरी दिने, स्टाफहरूलाई सेलेरी कसरी दिने, घर खर्च कसरी लिएर जाने, त्यो मात्रै अहिले सोचेर एकदम स्ट्रेस छ सबैलाई, धेरै नै टेन्सन छ अहिले।
गत वर्ष र अहिलेको तुलना गर्दाखेरि के कति फरक पाउनुभयो यो समयमा, जुन अब चाडपर्व पनि नजिकिँदैछ, गत वर्ष यो समयमा कस्तो व्यापार थियो र अहिले कति फरक पाउनु भएको छ?
गत वर्षको तुलनामा त अहिले 10-15% झरिसक्यो व्यापार, ज्यादै डाउन भएछ अहिले। गत वर्षको त अहिले तुलनै गर्न सक्दैन। अहिले त कोरोनामा यस्तो छ कि मान्छेलाई अब केही पार्टी पनि छैन, सोसल ग्यादरिङ पनि छैन। त्यही कारण अहिले नयाँ सर्ट प्यान्ट कमिज केही पनि चाहिँदैन नि अहिले। अहिले त मान्छेको सोच भइसक्यो कि कसरी हामी सर्भाइभ मात्रै गरौँ। त्यो कारण अहिले खाद्यान्नको अलिअलि होला व्यापार, हाम्रो कपडाको त पटक्कै छैन अहिले। अनि त्यति जरुरत पनि छैन कस्टमरलाई, त्यस्तो देखेको छु मैले।
लकडाउन खुलापछि हजुरहरूले जस्तो कपडाहरू आयात गर्नुभएको छ कि पहिलेकै स्टक बेचिराख्नु भएको छ?
होइन, हामी त रिटेल पसलवाला हो, यहीँ लिने हो अलिअलि। होलसेलमा त प्रशस्तै छ सामान, तर हामी
हजुर, आयातमा केही समस्या छैन?
सामानको स्टक त जति पनि छ, तर ग्राहकको फ्लो छैन, ग्राहक छैन, कस्टमर छैन, अहिले किन्ने मान्छे छैन। अन्तर्राष्ट्रिय पनि फ्लाइटहरू बन्द छ, त विदेश जाने पनि कोही आउँदैन। त्यो पनि एउटा कारण छ, ठुलो कारण छ।
तर आउने कस्टमरको रेस्पोन्स कस्तो पाउनु भएको छ?
होइन, कस्टमर पहिला
जस्तो उहाँले चाहेको सामानहरू नपाएको गुनासो गर्नुहुन्छ या त्यसो?
होइन त्यस्तो छैन, कस्टमरै कम छ कि अहिले।
हजुर
अहिले कस्टमरै देखेन कि मार्केटमा, ठुलो कुरो त्यही हो। आएपछि त उसलाई केही न केही मार्केट आएपछि त केही न केही मन परिहाल्छ, आउनु ठुलो कुरो भयो अहिले। अहिले फ्लोै छैन, त्यही भन्न खोजेको।
हजुर, जस्तो आउने कस्टमरहरू कतिको स्वास्थ्य सतर्कता अपनाउनु भएको छ, कतिको सचेत हुनु देख्नु भएको छ यहाँ?
उनीहरू त सबै अहिले मास्क लगाएरै आउनुहुन्छ, अनि सेनिटाइजर पनि युज गर्नुहुन्छ। त्यो त छ अहिले माइन्डमा, सबैकोमा छ, सचेत छ अहिले कस्टमर पनि सचेत छ, हामी पनि सचेत छौँ।
र अब जस्तो 3 महिनासम्म बन्द भयो पसल, र अब यो व्यापारलाई सस्टेन्स राख्नको लागि फर्दर प्लान के गर्नुभएको छ?
हजुर हजुर, अहिले त धेरै गाह्रो छ के। 3 महिना त हामीहरूलाई पुरै लस भयो, किन 3 महिना त कम्प्लिट लकडाउन थियो। पछि श्रावणदेखि हामीले पसल खोलेको, तर श्रावणदेखि पनि अहिलेसम्म हाम्रो न्यूनतम व्यापार पनि भएको छैन। एउटा दुईवटा मात्रै कस्टमर आउँछ, त्यसमा अब घर भाल तिर्ने कि स्टाफलाई दिने कि हामी घर खर्चमा केही लैजाउँ कि, अहिले त हामीलाई बाँच्नै धेरै गाह्रो भइसक्यो। मेन अहिले सर्भाइभलकै प्रश्न भयो, अस्तित्वै हाम्रो इज्जत बचाएर हामी कसरी राखौँ। अहिले भोलि पेमेन्ट पनि गर्नुपर्छ, अनि पेमेन्ट पनि व्यापारी भएछैन, पैसै जम्मा भएछैन त हामी पेमेन्ट कसरी गरौँ पार्टीहरूको।
यो पिरियडको पेमेन्ट भइसक्यो कि छैन सटर भाडाको?
होइन, पेमेन्ट गर्न पाएको छैन नि, पेमेन्ट पैसै जम्मा भएको छैन त पेमेन्ट कसरी गर्ने।
हजुर, के छ सम्झौताहरू के भएको छ? घरबेटीसँग केही कुराहरू भएको छ?
होइन, उनीहरूप्रति हामी आशावादी छौँ कि हामीलाई केही न केही उनीहरूले बढी छुट गरिदिन्छ भने हामी त्यही आशावादी छौँ, किन हाम्रो अभिभावक त उनीहरू हो नि। हामी अब कोसँग छुट माग्ने? हाम्रो रिटेल पसलवालाको स्थिति सबभन्दा नाजुक छ, सबभन्दा दयनीय स्थिति भने पनि भयो।
मौद्रिक नीति पनि आइसकेको छ, मौद्रिक नीतिले व्यवसायहरूलाई कसरी सम्बोधन गर्यो जस्तो लाग्छ?
खोइ हामी अब खुद्रा पसललाई त त्यससँग अहिलेसम्म केही पनि हामीले डाइरेक्ट त्यसमा केही पनि मैले देखेन। ऊ त अब जो आयातकर्ताहरू हुन्छ, जुन सामान मगाउँछ इम्पोर्टरहरू, उनीहरूलाई फरक पर्छ त्यो सबले, अनि होलसेलरहरूलाई फरक पर्छ। हामी खुद्रा त एक पिस दुई पिस बेच्ने हो, त्यति फरक पर्दैन होला जस्तो लाग्यो मलाई। अब सम्बन्धित निकायले त त्यही व्यापारी अहिले सबभन्दा बढी मारमा छ। व्यापारीलाई कसरी छुट दिने, कसरी व्यापारीको हेल्प गर्ने, त्यो तर्फ सरकारले पनि सोच्नु पर्यो। त्यति मात्रै भन्न चाहन्छु तपाईँको माध्यमबाट। सरकारले हामीहरूतर्फ पनि अलिकति केही न केही ध्यान दियोस्।
व्यापारको अवस्था त एकदम नाजुक छ हेर्नुहोस्, आउने जाने पसल खोल्ने, यो बत्ती बलेको पनि कहिलेकाहीँ त त्यसको पनि तिर्न उठ्दैन तपाईँको। गाडी भाडा तिरेर आयो, आउँदा 30 जाँदा 30, डेढी भनेको छ तपाईँको। अब गाडीको अवस्था हेऱ्यो भने एक एकजना राख्नु भनेको त्यसमा पनि डबल डबल राखेरै ल्याउने हो तपाईँको। सुरक्षा भनेको कमै छ। व्यापार त अब तपाईँको यही हो, आउने जाने ठप्पै जस्तो नै हो तपाईँको। कस्टमरको फ्लो बढ्नुपर्ने चाहिँ हो, हिजो जस्तो थियो जुन सुरुमा लकडाउन नखुल्दाखेरि पूर्ण रूपमा, बरु त्यो अवस्था पनि लकडाउन खुलिसकेपछि चाहिँ झन् शून्यताको अवस्थामा चाहिँ गइरहेको छ अहिले तपाईँको व्यापारको हिसाबमा चाहिँ। किन कस्टमरहरू चाहिँ दिनदिनै चाहिँ अब तपाईँको कोरोनाको प्रकोप बढ्यो भनेर डेली आवत जावतमा चाहिँ मान्छे अब तपाईँको शून्य। अब जस्तो आज शनिबार छ, पहिला पहिला शनिबार दुई चारजना मान्छे हिँड्थ्यो, आज त अब पसल खोलिएको छ तपाईँको, मान्छे गेटबाट छिरेको पनि छैन प्लाजाभित्र तपाईँको यतिखेरसम्म।
उमेर समूह भन्नाले चाहिँ अहिले तपाईँको त्यही हो, 25 देखि 50 भित्रको नै हुनुहुन्छ त्यो हिसाबको। बढी टिनेजरहरू पनि हिँड्ने कम छ, अनि त्यहाँबाट पाको पनि कमै मात्रामा चाहिँ अहिले बाहिर हिँडेको छ तपाईँको। यस्तो छ तपाईँको कस्टमरले त खोजेको सामान भन्दा पनि अहिले बाहिरबाट त सामान त आएकै छैन तपाईँको। जे छ त्यसैलाई मेन्टेनेन्स गर्ने हो कस्टमरहरूले। त्योभन्दा पनि आउँदाखेरि हामी कसरी किन्ने, नयाँ किन्न आउँदा चाहिँ हामीलाई रोगको प्रकोपमा चाहिँ हामी हुने हौँ कि भनेर अलि डराइ डराइ क्या तपाईँको। जुन पहिला आउँदाखेरि अवस्थामा चाहिँ त एउटा सामान किन्नु पऱ्यो भनेदेखि आधा घन्टा बसेर किन्ने थियो भने कस्टमर अहिले तपाईँको आइहाल्यो भने नि अहिले त तपाईँको 5 मिनटभित्रै चाहिँ जति सक्दो दुईवटा आइटम चाहिने छ भने एउटै किनेर चाहिँ घरतिर भाग्ने अवस्था छ अहिले तपाईँको। यतिखेरको लागि त अब व्यापारलाई बढाउनको लागि के प्लान राख्ने तपाईँको, कसरी बच्ने भन्ने मात्रै छ तपाईँको। न कुनै आउने कस्टमरले चाहिँ कोरोना बोकेर आउने हो कि के खालको मान्छे आयो भनेर डरै डरमा अलिअलि बेच्दा पनि तपाईँको डराइ डराइ बेच्ने स्थिति छ तपाईँको। अहिले व्यापार बढाउने होइन कि कसरी सुरक्षित रहने भन्ने मात्रै छ तपाईँको अहिलेको अवस्थामा भनेको चाहिँ। एउटा हेर्दा चाहिँ यो साउनको महिना भनेको चाहिँ हाम्रो व्यापारमा पहिला पनि कमै हुने हो तपाईँको होइन, यो अफ सिजनै हो र अहिले त झन् कोरोनाले गर्दाखेरि झन् खत्तमै छ तपाईँको।
अहिले त नजिक चाडपर्व नजिक परेछ नि त, त्यसले गर्दा त फ्लो त बढ्नुपर्ने हो।
त्यो चाडपर्वको लागि फ्लो बढ्नुपर्ने, तर अहिले तपाईँको चाडपर्व भन्दा पनि मान्छे कसरी आफू बच्ने र परिवारलाई बचाउने भन्ने हिसाबमा मात्रै छ तपाईँको। खानेकुरोमा बरु अलिकति केही मान्छेले जो गर्ला, लाउने कुरा भनेको पुरानो फाटो जे जस्तो छ आफ्नो घरमा भएको त्यसैलाई युज गर्ने अवस्था जस्तो लाग्छ मलाई। किन कस्टमरको फ्लो नभएको, किन्न आउने मान्छेले पनि सदा चाहिँ तपाईँको 2000को किन्थ्यो भने अहिले त्यो 200-300को किनेर जाने अवस्था छ तपाईँको। अहिले मान्छेसँग पैसा छैन तपाईँको। जस्तो सरकारी कर्मचारीसँग पैसा होला, कुनै सङ्घ संस्थामा काम गर्ने मान्छेसँग भनेदेखि दैनिक ज्यालादारी गर्ने मान्छेले काम गर्ने अवस्था छैन। जस्तो पसलमा भनौँ न हामीले जस्तै व्यापार व्यवसाय गर्ने मान्छेले राखेको स्टाफहरूलाई चाहिँ घरबाट बोलाएर चाहिँ आइज भनेर राख्ने अवस्था छैन अहिले तपाईँको। तलब दिन सकिरहेका छैनन् साहुहरूले, घरबाट तिर्नलाई गाह्रो भइरहेको छ सबैलाई। यहाँ हल्का भयो तपाईँको 80 दिन लकडाउन भएकोमा चाहिँ तपाईँको 40 दिनको चाहिँ छुट दिने कुरो भयो तपाईँको। 50% लकडाउन अवधिबाट 80 दिनबाट चाहिँ 80 दिन लकडाउन भएको मानेर त्यसको चाहिँ 50% चाहिँ डिस्काउन्ट दिने कुरो चाहिँ हाम्रो प्लाजाभित्र चाहिँ पसलहरूलाई चाहिँ भएको छ तपाईँको। व्यापारमा त अब तपाईँको यो अवस्थामा अब तपाईँको कोरोना मुक्त भइदिएर मान्छेहरू बाहिरी जिल्लाबाट आउने आवत जावत चाहिँ सुचारू भइदिएदेखि मा चाहिँ अलिक व्यापारको फ्लो बढ्थ्यो तपाईँको। जबसम्म अन्तर जिल्ला चाहिँ गाडी खुल्दैन र बाहिरको कस्टमरहरू भित्र भित्रिने अवस्था हुँदैन तबसम्म भनेको चाहिँ व्यापार व्यवसाय बढ्नलाई गाह्रै जस्तो लाग्छ मलाई चाहिँ तपाईँको।
व्यापारको अवस्था त अहिले मार्केटमा एकदमै लो छ। मान्छेहरू निस्किन एकदम डराइरहेको छ नि त। मेन त यहाँ न्यु रोडमा त झन् अहिले हल्ला धेरै छ नि त, त्यही भएर अहिले मार्केट एकदम कम छ। हाम्रोमा त अब बच्चाको कलेक्सन हो नि त, बच्चाको कलेक्सन भएको भएर चाहिँ अहिले लकडाउनमा बच्चाहरू घरमा बसेर अलिक मोटाएको छ नि त, त्यो भएर चाहिँ बच्चाहरूको त जे होस् नर्मली घर बस्ने लुगाहरू अलिअलि गइरहेछ। बाहिर जानु त कहीँ जानु पर्दैन भन्छ, बाहिर जाने लुगा चाहिँ त्यति गएको छैन। धेरै नै फरक छ नि। त्यो टाइममा त नर्मल टाइम थियो, गाडीहरू थियो, मान्छे त धेरै आवत जावत थियो नि त। अहिले त मान्छे बाहिर निस्किनै डराउँछ नि त, एकदम अति आवश्यक काम पऱ्यो भने मात्र निस्किन्छ नि त, नत्र त अहँ छँदै छैन भने नि हुन्छ।
व्यापार यस्तै हो, अहिले बोनी गरेको छैन, अब के गर्ने त्यो। अब दसैँ आउनु लागिसक्यो होइन, दसैँको मुखमुख आइसक्यो, अब बन्द छ लकडाउनले गर्दाखेरि अहिले सबैलाई समस्या। बढ्न त पर्ने हो, ग्राहकहरू नै निस्किँदैन घरबाट, अब ग्राहकहरू निस्किनु पऱ्यो भने किन्नलाई अब कस्टमरहरू आउनु पऱ्यो, मेन त्यही हो। अब गाडी पनि चलेको छैन भन्छ।
प्राइसमा अहिले मूल्यमा के कति फरक छ जुन लकडाउन पछि?
पहिला बेच्ने भन्दा चाहिँ अलिकति कमै भएर बेचिरहेको छ, नाफा कम भए पनि अहिले कमै बेचिरहेको छ। अब साउका साउमा पनि पठाउनु पऱ्यो सामानहरू, स्टक राखेर काम छैन फेरि। अहिले त आधी नै जेरै भने पनि हुन्छ, बनी गर्ने गाह्रो हुन्छ। अहिले 9 बजे 10 बजे पसल खोल्यो भने 4 बजे 5 बजे बनी हुन्छ। दिनको 2 जना कस्टमर आउँछ होला म्याक्सिमम्।
आउने ग्राहकहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ?
र आफूलाई मन पऱ्यो भने लैजान्छन्, यसो हेर्छन्। अब सामानहरू पनि आएको छैन बाहिरबाट, त्यही भएर जुन मनपर्छ त्यही लैजान्छ, पुरानो भए पनि लाउनु परिहाल्यो त्यही लैजान्छन्।
सामानहरू थप्नु भएको छ कि पहिलेको स्टकको बेच्नु भएको छ?
अलिअलि थप्यो, अब स्टक राखेर पनि काम छैन, थोरै 1-2 सेट अलिअलि क्यासमा ल्यायो त्यस्तै। पुरानो भयो भने लाँदैन, अब कुनै साइज हुँदैन होइन, कट हुन्छ, त्यही सामान रिपिट गऱ्यो त्यही हो।
हजुर।
बजारबाट उठायो 1-2 सेट त्यही हो।
ए, आउने कस्टमरले कतिको स्वास्थ्य सतर्कता अपनाउनु पाउनु भएको छ?
अब कोही त मास्कै नलाइकन आउँछ, मास्क लाउनु भने पनि नलाइकन बसिरहेको हुन्छ होइन, अनि सेनिटाइजर राखिदियो त्यही हो, हातमा डल्लियो उनीहरूलाई।
सामाजिक दूरी कतिको कायम गर्नुभएको छ?
दूरी त कायमै छ, अलि टाढै हुन्छ, यहाँबाट हुन्छ। सामान निकालिदियो, साइज लगाउँदाखेरि आफ्नो साइजको नम्बर भन भने नम्बर उनीहरूको साइजको नम्बर दिएर पठाइदिने।
ठिक हुन्छ। हामीले यसो यसो अन्दाजले साइज दिने ठ्याक्कै मिल्छ। जुत्ता चाहिँ धेरै ट्राई गर्नु नदिने, अब कसैको खुट्टामा पसिना हुन्छ।
जस्तो अब यहाँ हेर्दाखेरि जुत्तामा अब सामान्यबाट अलि हाई प्राइसको देखिएको छ होइन, कस्तो खालको बढीको कति जतिको प्राइसको बढी लैजानुहुन्छ, कस्तोमा आकर्षण छ?
अहिले एभरेजमा त्यही 600, 700, 1000सम्मको लैजान्छ म्याक्सिमम्। अहिले किन्ने अवस्थै छैन कसैको, अब गाह्रो पनि छ बेच्नलाई। 1200-1400 भन्यो भने त तर्सेर भाग्ने हुन्छ कोही कोही त। अब यो जुत्ता भनौँ भने सिम्पल जुत्ता यो क्लोज सुजहरू 1290 भन्ने अरू टाइममा अहिले 1000 भन्यो भने लिन हिचकिचाउँछन्। अब 100को 100 आयो भने 900 त्यतिमा पनि दिएर पठाइदिन्छ। अहिले 900, 850सम्म बेचिरहेछौँ, पहिला 1000मा बेच्ने त। अब कम रेन्जमा हो भने सामान सल्टाउने हो सबै। अब अहिले कम रेन्जमा हो भने दिएर पठाइदियो होइन, नाफा कम भयो भने पठाइदिने। अब राखेर अब सामान कुहिएर जान्छ, फेरि बिग्रिने, पुरानो मोडल भयो भने।
कस्तो डिस्काउन्टहरू स्किमहरू नयाँ ल्याउनु भएको छ, डिस्काउन्टहरू राख्नु?
डिस्काउन्टहरू त राखेको छैन हामीले, डिस्काउन्टहरू पठाउने। अब डिस्काउन्ट गरेर सेल भनेर राखिदियो भने कस्टमरलाई फेरि आधी नै घटाइदिन्छ सेलमा पनि। अब बार्गेनिङ सिस्टम चलिरहेको हुन्छ। अब कि पुरै उनीहरूको सिस्टम अनुसार सबै ट्याक्स सिस्टम सब ठाउँ गर्नुपर्छ।
व्यापारको अवस्था एकदम नाजुक छ अहिले हैन। अब चाडपर्व भन्दा पनि अब कहिले कता कोरोना देखिन्छ, कहिले कता कोरोना देखिन्छ, त्यसैले अब मान्छेहरू पनि आउन सकेको छैन। किनकि अब कोही भक्तपुरदेखि आउने, कोही कोटेश्वरदेखि आउने हैन, त्यो कारणले गर्दाखेरि तपाईँको व्यापारहरू एकदमै कम छ। कम्पेरिटिभली भन्दाखेरि अब पहिलाको भन्दा अहिले तपाईँको 30-35% मात्रै व्यापार छ तपाईँको हैन। किनकि मान्छेहरू तपाईँको एक त त्रासले गर्दाखेरि पनि आउँदैनन्। अब अस्ति महाबौद्धमा भयो सिल भयो भन्छन्, कस्टमरको फोन आउँछ न्यु रोड सिल भयो भनेर आउन पाउँदैनन् हैन। त्यही त हो नि। अब भर्खर त तपाईँको ट्याक्सीहरू चल्याएको छ, अब सार्वजनिक साधनहरू चल्याएको छ, अब अलिअलि कस्टमरहरू आउन सुरु भएको छ, तर पहिला जस्तो छैन।
जस्तो महिलाहरूको विशेष चाड तिज पनि नजिकिदै छ, आउने कस्टमरहरूले कस्तो खालको सामानहरू लिएर जानुभएको छ?
आउने कस्टमरहरूले नर्मल टाइपको, किनकि पहिलाभन्दा अब अहिले 3 महिना लकडाउन भएपछि सबै मान्छे घरमा थन्केको थियो, अब सबैसँग बजेट पनि हुँदैन। अब पहिला अब तपाईँको महँगो साडी लेहेङ्गा लाउँथेन, अहिले तपाईँको यो प्लाजो सेट, गरारा सेटहरू, हल्का फुल्का टप्सहरू यताउति मात्रै लगाइरहेको छन्। एक त व्यापार नभएको कारणले गर्दाखेरि अब अहिले चाहिँ सकेसम्म कस्टमरलाई धेरै पठाउँ भन्ने सोच हुन्छ, किनकि अब स्टाफहरू पाल्नु पर्यो, आफू पनि पाल्नु पर्यो होइन, अब सामानको पैसा पनि पठाउनु पर्यो। त्यो कारणले गर्दाखेरि अब सकेसम्म धेरै पठाउँ भन्ने सोच हुन्छ। पहिलाभन्दा 5-10% बेसी नै डिस्काउन्ट गरेर दिएर पठाइरहेको छ हामीले। नयाँहरू अलिअलि तपाईँको अब यो लकडाउनभन्दा अगाडिको अर्डरहरू आइपुग्यो, त्यसपछि पनि अब हल्का फुल्का तिजको लागि टप्सहरू यताउतिहरू मगाइयो। अब यति बेलामा कस्टमर नभएको बेलामा बढी इन्भेस्टमेन्ट गरेर सामान मगाएर फसाएर पनि काम छैन होइन। त्यो कारणले गर्दाखेरि अलिअलि सामानहरू आइरहेको छ, धेरै आएको छैन, किनकि इन्डियामै प्रोडक्सनहरू कम छ। त्यो कारणले गर्दाखेरि अब मेन भनेको अहिले तपाईँको न्यु रोड एरिया भनेको क्राउडेड एरिया हो। क्राउडेड एरियामा कस्टमरहरू आउन एकदमै नाम भन्ने नै सोच हुन्छ क्या कस्टमरको, किनकि यता भनेको तपाईँको ब्याङ्क एरिया सबै भयो, रेसिडेन्ट एरिया भयो, अब तपाईँको पसल एरियाहरू भयो, कस्टमरको भिड बढी हुन्छ, मान्छेको भिड बढी हुन्छ। त्यो कारणले गर्दाखेरि कस्टमरले आफ्नै घरतिर वरपरि सामानहरू लिगौँ भन्ने सोच हुन्छ होइन, किन जानु त्यहाँ लाग्ला कोरोना लाग्ला के होला। त्यो कारणले गर्दाखेरि कस्टमरहरू एक त थोरै पनि छ, आउनेहरूले सबैले अब मास्क लाउने, पन्जा लाउने यताउति सबै युज गरेर आउनुहुन्छ। रेस्पोन्स त यस्तै हो। अब तपाईँको पहिला कस्टमरहरूले सजिलैसँग लिएर जानुहुन्थ्यो, अहिले कस्टमरहरूले अब कोरोना छ अब हजुर मिलाएर दिनु यताउति भन्ने सोच हुन्छ कस्टमरको पनि होइन। अब हामीले पनि त्यही सोच राखेर मिलाएर दिने गरिरहेको छौँ। त्यही मैले हजुरलाई भने नि, त्यो अब पहिला वर्ष र यो वर्षमा तपाईँको हाम्रो 30% मात्रै व्यापार छ, 25-30% मात्रै व्यापार छ। यो भनेको अब अहिले लकडाउन खोलिहाल्यो, पसल खोलेर खोल्ने बाध्यता हो कि तपाईँको, हेर्नुहोस् नखोले नि एउटै हो, खोले नि एउटै जस्तै छ तपाईँको, हेर्नुहोस् होइन। अब स्टाफहरू छ यताउति छ, पाल्नै पर्यो, खोल्नै पर्यो, यो बाध्यता हो कि तपाईँको, हेर्नुहोस् पसल खोल्ने। फर्दर प्लान भनेको अब अहिले त्यस्तो केही सोचेको छैन हेर्नुहोस् होइन। अब अहिले चाहिँ मेन मोटिभ भनेको के छ भन्दाखेरि आउने कस्टमरलाई कसरी एट्र्याक्ट गरौँ, कसरी बोलाउँ होइन, उहाँको कसरी अब हामीले फेसिलिटीहरू पुरा गरौँ भन्ने चिज मात्रै हो होइन अहिले चाहिँ। अब फर्दर त अब यस्तो छ, दसैँसम्म नकुरेसम्म अगाडि सोच पनि गरेर काम छैन हेर्नुहोस्, किनकि दसैँसम्म पनि अब तपाईँको व्यापार उठ्न नि सक्छ होइन। अब यो दसैँसम्म कुर्नु नै पर्छ हेर्नुहोस् यो बिजनेसहरूलाई होइन, एकचोटिमा झट्टै डिसिजन गरेर नि काम छैन, अलि समय वेट गरेर बल्ल डिसिजन गरेको राम्रो हुन्छ।
व्यापार अब पहिलाको तुलनामा व्यापार त अब छँदै छैन अहिले।
त्यही पनि अब यो लकडाउनमा घर बस्नुभन्दा पनि मान्छेहरूले चाहिँ अब घर बस्दा बस्दा तपाईँलाई एकदम बोरिङ पनि फिल भएको हुँदाखेरि होइन, त्यही अब टाइम पास हुन्छ भन्ने हिसाबले खोलेको जस्तो भइरहेछ कि। कहिले अब बनी पनि लाग्दैन, कोही बेला ल 1-2 हजार भए पनि हाल्छ होइन, तर भाडा तिर्न सक्ने स्थिति पनि छैन। अब काठमाडौँमा अलिकति अब अहिले तनाव पनि छ, जहाँ तहीँ कोरोना निक्लिरहेछ होइन, त्यसले गर्दा पनि सायद तपाईँको कम भएको होला मान्छेको, त्यस्तो ग्यादरिङ पनि छैन, भिडभाड पनि कमै छ यता, पहिलाको तुलनामा धेरै कम छ। मतलब भाडाहरू तिर्न ओर्न मतलब एउटा खर्च पनि मेन्टेन गर्न गाह्रो छ कि, कमाउने त त्यो छँदै छैन होइन। व्यापारी वर्गले अहिले एउटा जुन पसलको जुन खर्च हुन्छ त्यो पनि मेन्टेन गर्न नसक्ने स्थिति छ। लकडाउन अगाडि पनि अलिकति तपाईँको डाउनै थियो व्यापारहरू त होइन, त्यस पछाडि त झनै डाउन भएर गएको हो। अब सरकारले पनि केही प्याकेजहरू नबनाएको हुँदाखेरि व्यापारीहरू आत्तिएर यसरी अब पसल खोलेको हुनसक्छ भन्ने बुझाइ छ मेरो चाहिँ। मिक्समै आउनुहुन्छ लगभग तपाईँको ग्राहकहरू, धेरै अब मिडियम वर्गकै आउनुहुन्छ भनौँ न। त्यही हो, अब चोइस त अब यस्तो हामीले पनि अब जुन जुन हिसाबको मार्केट पहिला थियो अब त्यो हिसाबले छैन, मार्केट एकदमै डाउन छ होइन। उहाँहरूले पनि अब त्यही हो, प्राइसहरूमा पनि अब मिनिमम सकेसम्म हामीले त अब आफ्नो खरिदमै पनि दिउँ भन्ने हिसाबले त्यसरी व्यापार गरिरहेका छौँ। प्रफिट पनि त्यस्तो देखिँदैन अहिले।
नयाँ सामान थप्नु भएको छ कि स्टकको बेचिराख्नु भएको छ?
स्टकै सामानहरू हो लगभग, खासै नयाँ सामान आएको पनि छैन त्यसरी मार्केटमा। अब अहिले अलिकति क्रेडिट आउने ठाउँहरूमा पनि तपाईँको अहिले अब बिल्कुल ब्यान्ड छ, त्यो हिसाबले पनि नयाँ सामानहरू राख्नलाई अलिक गाह्रो छ। अब लोनहरूदेखि लिएर हरेक चिज एकदमै मेन्टेन गर्न धेरै गाह्रो छ कि।
दर्शकबिन, लकडाउन खुले पनि अझै लामो दूरीका सवारी साधनहरू नखुलेको अवस्था र उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको कारणले गर्दा सपिङ मलहरू खुले पनि ग्राहकहरूको चहलपहल निकै कम देखिएको छ, जसले गर्दा व्यवसायीहरूलाई आफ्नो स्टाफ खर्च र सटर भाडा तिर्न समेत मुस्किल परेको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा विक्रम साकेका साथ ज्योति पौडेल, न्यू रोड, काठमाडौँ।